पुर्वको केटि कहिले पनि सुदूरपश्चिम बिहे गरेर नदिनुहोस्, बुझ्नुभयो नि। म पनि एउटा सुदूरपश्चिमको बुहारी हुँ, म पुर्वको केटी हुँ होइन, तर मैले यतिसम्म पीडा भोगेको छु नि, त्यो म यहाँ खुलाइरहन चाहन्न कि मलाई मतलब छैन, मेरो यो भिडियो बुढाले हेरोस् मलाई मतलब छैन, तर म वास्तविक कुरा भन्ने मान्छे के, वास्तविक कुरा म लुकाएर नबस्ने मान्छे। मैले यो सामाजिक सञ्जालमा भन्छु यस्ता कुराहरू होइन। यो अमेरिकाको जुन यो मुस्कुटो छ, डढे यो काले, यो देख्दै यो हत्यारा जस्तो छ नि अनुहार परेको, यो देख्दै भगवानले यसको निधारमा लेखेर हत्या गर भनेर पठाइदिए जस्तो अनुहार परेको के हो। यो भनेको सुदूर पश्चिमेली कट्टर यिनीहरू सुदूरपश्चिमेली हो। पुर्वको केटि हाम्रो भेगको केटीहरू नि कहिले पनि सुदूरपश्चिममा बुहारी भएर त्यो घर गरी खान सक्दैन क्या, किनकि तिनीहरूको कल्चर यति कट्टर हुन्छ कि मैले गएर भोगेको छु क्या, मैले देखेको छु त्यहाँ आया हुन् तम्रा हम्रा भन्ने भाषा सबै सुदूरपश्चिमेली त्यस्तो हुन्न होला, मैले अघि नै भने, तर तपाईँहरूले आफ्नो संस्कार सभ्यता र आफ्नो कल्चरलाई स्वीकार्नै पर्छ। आया हुन् तम्रा हम्रा बोल्ने जुन यो कर्णालीदेखि पारिपट्टि छ नि, हो यहाँको मान्छेहरू यतिसम्म कट्टर हुन्छन् कि मैले अघिको भिडियोमा नि एउटा बनाएको छु, पोस्ट गरेको छैन होइन, त्यो भिडियो मैले सुदूरपश्चिमकै लागि मात्रै बनाएको, त्यो गोरु किनेर ल्याए जस्तो हो कि बुहारी ल्याएको भनेको। यति कट्टर हुन्छन् हेर्नु, छाउपडी प्रथा, देउकी प्रथा, देउमाडो प्रथा, त्यो गोरुलाई भैँसीलाई कुदाई कुदाई मार्ने प्रथा, ए छोरीहरू 5-6 जना भयो भने एउटा छोरी मन्दिरमा दान गरेर दिनुपर्ने प्रथा, देउबा भन्ने सुन्नुभयो होला नि, हो यस्तै यस्तै हो के। यो देउबा भनेको चाहिँ एउटा 5वटा छोरी भयो भने एउटा छोरी मन्दिरमा चढाउनु पर्ने रे। छाउपडी, ओ बा छाउ भयो छाउ भयो भन्छ यिनीहरूको होइन। छाउ भएपछि तपाईँले 8-10 दिनसम्म यिनीहरूको घरमा पाइला टेक्न पाउनुहुन्न, कता कता पर गएर बस्नुपर्छ, बेघरको बुहारीले मात्रै हो घरमा बस्ने। त्यो पनि ए चक्को निदो के त्यो नल्का भन्छ कललाई होइन, कल छुनु हुँदैन, के हुँदैन, खाना हुँदैन, खाना यति बार्ने हेर्नुहोस्, यति बार्ने यति बार्ने, बार्नुपर्छ, मिन्स बार्छन् हाम्रोतिर पनि बार्छन् सबैले, एउटा हिन्दू धर्म संस्कार अनुसार बार्नुपर्छ होइन, तर अत्यधिक क्या, अत्यधिक क्या, यति कट्टर कट्टर धर्म छ त्यहाँको, कट्टर नियम छ, त्यो नियमभित्र हाम्रो पुर्वको चेलीहरू एडजस्ट हुनलाई बहुतै गाह्रो हुन्छ क्या। यो घटनामा पनि यस्तै यस्तै देख्छु क्या म, किनकि त्यो बहिनी भनेको बिचरा यहाँ काभ्रेको बहिनी होइन, गयो त्यो सुदूरपश्चिमको केटासँग बिहा गरेर, अब त्यसको त त्यो यति कट्टर हुन्छ कि तिनीहरूको आमालाई के गर्ने छुट्टै नियम हुन्छ, बुढालाई के गर्ने छुट्टै नियम हुन्छ, घरमा के गर्ने छुट्टै नियम हुन्छ होइन। त्यो नियमसँग यो एडजस्ट हुन सकिन क्या, नसकेपछि यिनीहरूको घरमा वैचारिक द्वन्द्व उत्पन्न भयो। उत्पन्न भइसके पछाडि यिनीहरूले पक्कै पनि त्यो सासू र बुढाले कुटे भन्थ्यो नि, यिनै यिनै कुराहरूले गर्दाखेरि तिनीहरूको घरमा चाहिँ झगडा भएको हुनुपर्छ। त्यही भएर म बिन्ती गर्छु, यो कर्णालीदेखि वारीको केटीहरू क्या कहिले पनि सुदूरपश्चिममा नदिनुहोस् है। सुदूरपश्चिमकोले सुदूरपश्चिमकै बिहे गरेर बसोस्, त्यो एका दुई हुन्छन् त्यस्ता होइन। मैले नि लभ म्यारेज गरेर गएको थिएँ, अब मेरो त म यहाँ काठमाडौँ बस्छु मेरो बुढासँग होइन, म बुढालाई कन्भिन्स गरिराखेको छु अहिलेसम्म, थोरै तिना जे जस्तो बल बुता कल छल बल गरेर, तर पनि मैले त्यहाँको नीति नियम बुझ्दाखेरि त्यहाँको मान्छेहरू ए रक्सी खाएर हिँड्ने, जति पनि रक्सी भनेपछि त्यहीँको मान्छेले पनि स्वीकार्नुहुन्छ यो कुरा। मैले धेरैजनासँग कन्भर्सेसन गरेको छु, धेरैजनासँग काउन्सिलिङ गरेको छु त्यहाँको बारेमा। ए तपाईँहरू के हो यस्तो, यहाँको चालचलन त यस्तो हुँदो रहेछ, रीतिरिवाज यो रहेछ, के हो पारा भन्दाखेरि हो हाम्रोतिर म्याक्सिमम मान्छेहरूले रक्सी खान्छन्, म्याक्सिमम केटाहरूले रक्सी नखाने केटा प्रत्येक घरमा पाउन गाह्रो छ क्या। हाम्रो पूर्वतिर त्यस्तो हुँदैन, कसरी प्रगतिको प्रतिस्पर्धा गर्ने, कसरी चाहिँ विदेश जाने, कसरी पैसा कमाउने, त्यो हाम्रोतिर हाम्रो भेगतिर त्यो चलन हुन्छ होइन। तर उहाँतिर त्यस्तो हुँदैन, ए कसले बढी केटी ल्याउने, कसका बढी गर्लफ्रेन्ड, कसले बढी रक्सी खाने, त्यो कम्पिटिसन हुन्छ। त्यही भएर जिन्दगीमा भुलेर पनि यो पूर्वी भेगको केटीहरू छ नि, पूर्वी भेगको केटीहरू चाहिँ सुदूरपश्चिममा चाहिँ बिहे गरेर कहिले पनि नदिनुहोस् है। यो घटनामा पनि मलाई एउटा रहस्यमय कुरा चाहिँ यही हो कि जस्तो लाग्छ। र बरु पश्चिमको केटीहरू पूर्व ल्याउने रे सुख पाउँछ अरे, तर पुर्वको केटीहरू पश्चिम बिहे गरेर कहिले पनि नदिनुहोस् क्या। यो चाहिँ मेरो कुराहरू सुनिरहनुहोस्।